बाटै दिँदैन है यहाँ माथिबाट।
ए
यो त माथि होइन।
एकदम डेन्जर हेर्नु त त्यो बाटो।
हो, यहाँबाट कसरी पुगेछ यार हामी।
बाँच्यो।
म त बाटोमा मात्रै हेर्दा आएको।
अहिले आउनु त।
पहिला हामी त ऊ त्यहाँबाट हिँड्छ।
तलपट्टि।
ऊ तल ऊ त्यो बाहिर गएको छ, बाहिर गएको यतापट्टि आउँछ। यो नाङ्गो छ नि, नाङ्गो।
त्यो सानो सानो बाटो।
यो नाङ्गोमा आउँछ त्यो खाल्टोबाट आयो, यो नाङ्गोमा।
ए, त्यो काटेको जस्तो।
अँ, यो नाङ्गोमा आउँछ।
पहिला चाहिँ दाइहरू यो बाटो हिँड्नुहुन्थ्यो अरे र तल देखिएको झरना चाहिँ अस्ति हामी पानीमा भिज्दै गएको झरना हो।
न्याउली झरना त्यो।
अहिले हामी यो बाटो आएको।
होइन, तातो पानी।
तातो पानी झरना।
सक्नुहुन्छ यो यस्तो खालको भ्यू, यो धेरै।
यहाँनिर अलिकति अप्ठ्यारो छ यो ठाउँमा।
यता पनि अब अझै।
यहाँ चाहिँ बन्द गर्नु पऱ्यो। अलिक डेन्जर छ कि यो बाटो।
ल यता ढुङ्गा आउन सक्छ अरे, सुइसुई जाउँ ल।
यहाँतिर माथि ढुङ्गा आयो भने।
ल जाउँदै।
यहाँ एउटा अप्ठ्यारो बाटो छ कि, यहाँ पुरा रोड हाल्दा छ कि।
अझै छ र अप्ठ्यारो बाटो?
यहाँ। यो त टर्निङमा छ कि, तिन चार टर्निङ।
ए,
माथि चिप्लो छ यो। भित्र पो चिप्लो छ।
खै मलाई चाहिँ खासै डर लागेन कि लाग्न त, तैपनि। ए, कुरो जाबो त कति कतिको भएछ।
ढुङ्गा।
हजुर?
ढुङ्गा।
होइन, कुरो दाइ। के भन्छ र सर, यो यस्तो हाइट देखेर झर्ने मान्छेलाई?
खै?
त्यसलाई छारे हो।
यहाँ डन्डी छ, यहाँ डन्डी।
जाउँदै यहाँ चाहिँ
यो
यसरी भित्तैभरि।
यो डन्डी, यहाँ डन्डी समाउँदै यहाँ अब डोरी थियो, डोरी झिक्दिएछ मान्छेहरूले। गाउँले डोरी निकालेर लग्यो क्या बाख्राको दाम्रो भन्नेले। यो तल ऊ त्योबाट बाटो आएको। यहाँ डोरी हेर्नुहोस्, ए यहाँबाट।
यस्तो छारा।
दोस्रो पटक, तेस्रो पटक यो बाटोमा हिँडेको। हिउँदोमा ठिक थियो, बर्खामा पानी पर्न लागेको थियो माथिबाट नि। बाँच्यो, बाँच्यो, बाँच्यो। बाँच्यो साथी हो। आमामा।
ठिक छ नि?
हाँ?
ठिक छ नि है?
हो।
ल।
अब
यस्तो दुःख गरेपछि मङ्गल मुक्ति सब मुक्ति भइहाल्छ नि।
यसको उपलक्ष्यमा सर्किट दाइले आज जङ्गली च्याउ खुवाउँछु भनेको छ। जङ्गली च्याउ र भेडाको मासु। हिन्दूको बाउ, हिन्दूको बाउ।
ठुलो भेडा।
ठुलो भेडा। खानुपर्छ आज हामीले। अनि यो ठाउँमा चाहिँ बरु है पुलिस आर्मीले पनि ट्रेनिङ गर्न सक्दैन होला हौ यहाँ त। सक्छ? पुलिस आर्मी भाग्छ होला हौ।
यस्तो बाटो हिँड्दा।
तरेको त लिएर भाग्छ।
तरेको त अहिले भाग्छ। उगाल्ने छ।
अनि कहाँ आमामामामामा।
कठिनभन्दा कठिन त्यो पहरा चाहिँ हामीले पार गरेर अलिकति सजिलो बाटोमा आइपुगेको छ।
यो अन्तिम होइन अब बाटो अन्तिम बाटो हो। बाँच्यो, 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 बाँच्यो।
ल यो पारा कटेको खुसियाली मनाउँदै हुनुहुन्छ।
जय मङ्गल।
जय मङ्गल।